हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा छोटो जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र सानवी इनर्जी लिमिटेडको चाहिँ आज आइपिओ बाँडफाँड भइसकेको छ। तपाईँहरूले यसको नतिजा हेर्न सक्नुहुनेछ। नतिजा कसरी हेर्ने भन्ने विषयमा यो आजको भिडियो रहेको छ। र सानवी इनर्जी लिमिटेडले चाहिँ आइपिओ आज चाहिँ 26 गते जेठ 2082 मा चाहिँ आज चाहिँ बाँडफाँड सम्पन्न गरेको छ। यसमा चाहिँ कुल आवेदन 20,43,249 परेको थियो भने मान्य आवेदन चाहिँ 20,30,157 रहेको थियो र सेयर पाउने भनेको चाहिँ 2,41,530 जनाले चाहिँ 10-10 किताको दरले चाहिँ सेयर पाएका छन् र सेयर नपाउने चाहिँ करिब 18 लाखभन्दा बढीले चाहिँ यसको सेयर हात खाली भएको छ। उहाँहरूले चाहिँ सेयर पाउनु भएको छैन। तपाईँहरूले नतिजा हेर्नको लागि पहिलो विधि भनेको चाहिँ सिडिएससीको पोर्टलबाट तपाईँले हेर्न सक्नुहुनेछ। कुनै पनि ब्राउजरमा गएर तपाईँहरूले iporesult.cdsc.com.np मा गएर तपाईँले त्यहाँ BOID number तपाईँले हालेर भ्यू रिजल्टमा क्लिक गर्नुभयो भने तपाईँहरूले त्यहाँबाट चाहिँ नतिजा हेर्न सक्नुहुनेछ। अर्को भनेको तपाईँले नेपाल एसबिआई मन्चेस्टर ब्याङ्किङको वेबसाइटमा गएर पनि तपाईँले नतिजा हेर्न सक्नुहुनेछ। तपाईँले www.nsmbl.com.np मा र आइपिओ रिजल्टमा गएर तपाईँले त्यहाँ पनि BOID number हानेर तपाईँले चाहिँ यस आइपिओको चाहिँ रिजल्ट हेर्न सक्नुहुनेछ। अर्को भनेको चाहिँ यो केही समय पछाडि तपाईँको मेरो सेयर एकाउन्टमै देखाउनेछ। तपाईँले मेरो सेयर एकाउन्टमा लगइन गरेर माई आस्बा, त्यसपछि my application report र रिपोर्टमा क्लिक गरेर तपाईँले त्यहाँ पनि नतिजा हेर्न सक्नुहुनेछ। र धेरैले चाहिँ सेयर नपाएको कारण भनेको चाहिँ यसमा ओभर सब्सक्राइब भएको थियो, धेरै आवेदन परेको थियो, त्यसकारण चाहिँ सबैले सेयर पाउनबाट असमर्थ भएको थियो। जम्मा 2,41,530 जनाले मात्र 10-10 किताको दरले चाहिँ यसमा सेयर पाउनु भएको छ र तपाईँहरूले नतिजा हेर्न सक्नुहुनेछ। यो नतिजा हेर्ने तरिका चाहिँ म तपाईँहरूलाई डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुनेछ। हस् त, धन्यवाद, नमस्कार।